देशको पूर्वी क्षेत्रको औद्योगिक विकासका लागि सरकारले कुनै पहल नगर्दा भारतीय पक्षले पुल मर्मतका नाममा नेपाली उद्योगी व्यवसायीहरूलाई धराशायी बनाउने कूटनीतिक चाल चालेको छ। पूर्वको जोगमुनी नाकाबाट नेपालभित्र नै मालवस्तु र अत्यावश्यक सामग्री बोक्ने सवारी साधन भारतीय भूमिमै अलपत्र परेका हुन्। भारतीय पक्षले पुल मर्मतका नाममा नेपाल आउने मालवाहक साधनहरूलाई बाटोमै रोकिदिएका छन्। भारतीय पक्षले पुल मर्मतका लागि भन्दै जनवरी 9 तारिक अर्थात् आज पुस 24 गते बिहिबारदेखि जनवरी 20 अर्थात् आगामी माघ 6 गतेसम्म 12 दिन पुल बन्द गर्ने निर्णय गरेको हो। बन्द अवधिमा मालवाहक कुनै पनि साधन उक्त पुल भएर गुड्न पाउँदैनन्। गाडीहरूलाई 12 दिनसम्म पुलबाट आवागमन रोक लगाइएको हो, जसका कारण नेपाली उद्योगी व्यवसायीहरूले करोडौंको नोक्सानी बिहोर्नु पर्ने भएको छ। भारतले पुल मर्मतको काम एकैपटक नगरी पटक पटक पुलमा अवरोध गरेका कारण नेपाली उद्योगीहरू तनावमा परेका हुन्। भारतीय पक्षको यो कार्यप्रति नेपालका कतिपय उद्योगीहरूले भने अघोषित नाकाबन्दीकै जस्तो अवरोध सिर्जना भएको टिप्पणी गर्न थालेका छन्। पुल पूर्ण रूपमा बन्द नगर्न नेपाली उद्योगी व्यवसायीहरूले अनुरोध गर्दा पनि भारतीय रोड डिपार्टमेन्टले नमानेको हो, जबकि राष्ट्रिय राजमार्गको आवागमन 24 घण्टाभन्दा बढी बन्द गर्नुपर्ने भयो भने वैकल्पिक मार्ग तयार गरेर मात्रै बन्द गर्नुपर्ने भारतीय कानुनमा व्यवस्था छ। मिरगञ्ज पुल बन्द भएपछि विराटनगर नाका भएर गरिने पैठारी निकासी ठप्प भएको छ। उद्योगका लागि आवश्यक कच्चा पदार्थको निकासी पैठारी बन्द भएपछि विशेष गरी सुनसरी मोरङ औद्योगिक क्षेत्रका सम्पूर्ण उद्योगहरू बन्द हुने अवस्थामा पुगेका हुन्।